आखिर एक्कासी सचिन परियारलाई के भयो दर्शकबिन, आखिर भएको के थियो हो? दर्शकबिन नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ विशेष खबर टिभी। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन भने नछुटाउनुहोला। केही समय अगाडिदेखि सचिन परियारको स्वास्थ्य अवस्था बिग्रिँदै गएको छ। केही समय पहिला ग्रिन सिटी हस्पिटलमा उपचाररत थिए। केही क्रमिक सुधार भइसकेपछि उनी आफ्नो घर फर्किएका थिए भने अहिले फेरि उनलाई स्वास्थ्यमा समस्या आएपछि ग्रिन सिटीबाट निकालेर अहिले उनी त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका छन्। उनका बाबा भने मिडियामा रुँदै आएका छन्। आखिर खासमा भएको के थियो भन्दै उनले सामाजिक सञ्जालमा भिडियोहरू छ्यापछ्याप्ती आइरहेका छन् भने उनले रुँदै भनेका छन्, अहिले पनि मैले सहयोग मागेँ भने यसले रक्सी खानको लागि मागेको रहेछ भनेर तपाईँहरूले नदिन सक्नुहुन्छ, तर तपाईँहरूले चाहेर दिनुभयो भने हामीले नै भन्ने छैनौँ। सचिन परियारको स्वास्थ्य अवस्था बिग्रिँदै गएको छ, त्यसैले पनि उसलाई हस्पिटलमा राखेको छु। सबैले लाग्न सक्छ अब साँच्चीकै सचिन परियारलाई के भएको हो भनेर। उनले भनेका छन्, सबैले भनेका छन् पैसा उठाएर यसैले खायो, तर मैले एक चोको खाएको छैन। आफ्नो छोरालाई वर्षै पछि आइसियुमा राख्न परेपछि कति पैसाले पुग्छ र भन्दै उनले गुनासो गरेका छन्। उनले आफूले छोराको पैसा कति पनि नखाएको र उनलाई वर्षै पछि आइसियुमा राख्न परेका कारण उनी पैसा धेरै खर्च भइरहेको उनी बताउँछन्। तर सामाजिक सञ्जालहरूमा भने उनलाई गालीको नै ओहिरो आइरहेको छ। छोराको नाम लिएर पैसा उठाएर खाएको भन्दै सबैले गाली गरिरहेका छन्। तर उनले भने यसमा खण्डन गर्दै आफूले कति पनि छोराको पैसा नखाएको र तपाईँहरूले सहयोग गर्न चाहेमा सहयोग गर्न सक्ने पनि उनले बताएका छन्। आफूलाई सहयोगको आवश्यकता परेको र सचिन परियारले बचाइदिन पनि उनले अनुरोध गरेका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नछुटाउनुहोला।